हेलो गाइज, के छ तपाईहरुलाई फेरि पनि स्वागत छ मेरो नयाँ भ्लगमा। सबैलाई चाहिँ बिहानको सुहनीमा हैन, सबैलाई चाहिँ 2083 वैशाख 1 गते चाहिँ सबैलाई ह्याप्पी न्यु इयर भन्न चाहन्छु। नयाँ सालमा सबैलाई happy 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 new year। मेरो युट्युब फ्यामिलीहरूलाई चाहिँ हेर्न सक्नुहुन्छ यस्तो बिहानको सुहनीमा चट्ट लाएर। अनि म चाहिँ भर्खरै उठेको छु क्या, भर्खरै हुन्छ नि आँखा खोल्ने बित्तिकै सबलाई ह्याप्पी न्यु इयर भनिहालेको। मेरो खुट्टा पनि भुइँमा छैन, फेरि हेर्नु माथि नै छ कि यसरी खुट्टा पनि मैले भुइँमा नराखिकन अगाडि नै तपाईँहरूलाई ह्याप्पी न्यु इयर भने सबैको। दाइ दादा फेरि मिठो झऱ्यो। अनि दाइलाई पनि ह्याप्पी न्यु इयर दादा। अनि हामी चाहिँ बिहानै उठेर काम कार्यहरू गरिरहेको छौँ, आफ्नो ठेगानाको काम कार्यहरू कसले हुन्छ नि, केहीको त्यो सम्हाल्ने, कहिले के सम्हाल्ने, कहिले म चाहिँ ओछ्यान मिलाउने सम्हालिरहेको छु, मम्मी चाहिँ खाना पकाउने सम्हालिरहनु भएको छ। त्यस्तै चाहिँ हाम्रो यहाँ काम चाहिँ डिपार्टमा लागेको छ, 3 भागमा डिपार्टेड गरेको छ। अनि सबलाई चाहिँ ह्याप्पी न्यु इयर, सबले सोचेको जस्तो काम होस् होइन। फ्यामिलीहरूलाई अनि भित्रपट्टि हेर्न सक्नुहुन्छ। हाम्रो मम्मी चाहिँ पुरै आज चाहिँ के के बनाइरहनु भएको छ मम्मीले चाहिँ। आमा happy new year.
हजुर, Happy new year छोरो, सेम टु you.
के गरिरहनु भएको?
आज नयाँ वर्ष, अलिअलि रमाइलो गरौँ भनेर पकाएको नि।
मम्मी चाहिँ बिहानै उठेर पठाउनु थालिसक्नु भएको छ, म चाहिँ भर्खरै उठेँ।
म त छिट्टै 4:30 बजी उठेको।
दादाले पनि यहाँ है के के गरिरहनु भयो, तुन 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 मम्मीको सहयोग
अब अचारको आइटम बन्यो, अब मासु अनि दाल पाक्यो, भात पकाउने, मासु बनाउनु बाँकी छ।
सब।
खाएर नयाँ वर्ष मनाउनु पऱ्यो नि। 2083 सालको धेरै धेरै शुभकामना
2000 कति भनेरै बिर्सिनु भयो कि।
सबैजनालाई।
मम्मीले चाहिँ बोल्दा बोल्दा 2000 कति बिर्सेछ।
सोचमा परेँ कि कति हो भनेर।
त्यही बिहानै उठेर आफ्नो डिपार्टमा काम डिभाइडेड भइसकेको छ होइन मम्मी?
हो, दादाको अचारको आइटम छोपहरू बनाउने, मेरो पकाउने।
दाइको अचारको आइटम यतातिर सुरु हो, मम्मी पकाउने आइटम। म चाहिँ फेरि कान्छो भनेको हलेर हिँड्ने, म चाहिँ ओछ्यान मिलाउने अनि यता हल्लिने उता हल्लिने गरेर म चाहिँ बस्दैछु। ल फ्रेस हुनुपर्छ, म पनि फ्रेस भएर कपडा लाएर म पनि काम सघाउनुपर्छ है त। ल गाइज, अहिले चाहिँ हाम्रो पाक्ने चाहिँ सबै सकिसकेको छ है, सबजना सबै कामहरू सकिसकेर अहिले चाहिँ म चाहिँ बस्न गइरहेको छु सबै गरेर। अनि अहिले चाहिँ अब मामाहरू पनि आउनुहुन्छ होला खाना खानालाई, यतै इन्भाइट छ क्या आज मामा, उता मामाहरूको मामाहरू सबैजना। अनि मामाहरू पनि आउनुहुन्छ। अनि खानासाना खाएर अनि म चाहिँ काममा जानुपर्ने हुन्छ आज। आज फेरि 1 गते, 1 गते पनि पसल खुल्छ क्या हाम्रो। अनि 1 गते पनि पसल आज चाहिँ किनभने चाडपर्व एक हप्तासम्म भयो भने चाहिँ पसल खुल्छ क्या तपाईँहरूको हुन्छ नि, एक हप्ताभित्रमा चाडपर्व पऱ्यो भने चाहिँ पसल हाम्रो 1 गते खुल्छ। आज खुल्छ होला। कहाँ कहाँ गइन्छ हामी, के के गरिन्छ दिनभरिमा, बेलुका पनि कतै गइन्छ होला, त्यस्तै छ, चल्दैछ। ल म चाहिँ कुछ भाइको घरतिर आइसकेको थिएँ। अनि भाइको घरतिर आउँदाखेरि चाहिँ happy new year, happy new year guys, के छ के छ के छ के हो दाजु, सरी काटेर हिरो भएको छ त तिमी। कस्तो देखेको यार, छ्या तँलाई यार। जाने अब happy new year, happy new year. खै त्यो कहाँ सागरे के गर
मासु पकाउनु।
त्यसले को को खान् खै त आन्टीहरू? Happy new year, happy new year, happy new year आमा, happy new year, happy new year.
Happy new year.
2083 सालको।
2083 सालको धेरै धेरै शुभकामना। उन्नति गर्नु, प्रगति गर्नु, रोग व्याध नलागोस्, सोचेको आँटेको पुगोस् छोरालाई है।
Happy new year, happy new year. अनि खै त कान्छी?
कान्छी मामु घर गएको खै त, एक हप्ता भइसक्यो।
कान्छी ल हुन हाम्रो कान्छी चाहिँ छैनन् है। ए
आज छुट्टी हो?
छैन नि, जानुपर्छ नि।
आज एक गते।
अँ
कति कति बजी जाने?
अब खानासाना खाएर जाने।
Happy new year. अनि आज ठुलबाको नाइट हो कि डे हो? ल, म चाहिँ भाइ यता सबलाई छैन, अब खाना खान जाने। म चाहिँ ह्याप्पी न्यु इयर भन्न आएँ। अब घर गएर खानासाना खाएर म पनि काममा जानुपर्ने हुन्छ। फेरि अहिले म गएँ भने भेट हुँदैन कि सबैजनालाई, भेट त गर्नु पऱ्यो, सबैलाई भन्नु पऱ्यो। फेरि भोलि त अब वैशाख 2 गते त ह्याप्पी न्यु इयर भन्दै हिँड्नु भएन, एक एक गते भन्नु पऱ्यो। बस्नु एकछिन। ल, happy new year, happy new year मामा।
भला गाउँछ क्या हो? मलाई त गाह्रो।
ह्याप्पी न्यु इयर दाइ, प्रदीप दाइ, ह्याप्पी न्यु इयर। लजाउनु भयो क्या। ल, सबैलाई ह्याप्पी न्यु इयर। हामी चाहिँ अब खाना खान लागिसकेको छौँ।
सालको खानापिना सुरु हुन लागिरहेछ।
83 सालको
खाना बसिया छ। 83 सालको खाना आज सुरु भयो।
नयाँ वर्षमै खसी पाएर
नयाँ वर्षको।
ह्याप्पी न्यु इयर भाउजू।
Happy new year.
Happy new year.
सबै नेपालीहरूलाई चाहिँ 2083 सालको हार्दिक मङ्गलमय शुभकामना होइन।
ल गाइज, म चाहिँ पसल आइसकेको छु। भन न दिपु, दिपु भन न, भन न अघि जस्तै। ए ओ नमस्ते, ह्याप्पी न्यु इयर। के छ दाइ हालखबर?
सब ठिक छ, आफ्नो भन्नुहोस्।
सब ठिकै छ। मर्दै happy new year.
Happy new year, happy new year.
Happy new year. के छ म्यान? सब ठिक छ man. Happy new year.
रैला हानेर आएछ नि घरमा, अनि फोटो देखिरहेको थिएँ।
ल ल हेर्नु होइन।
रैला।
सबलाई ह्याप्पी न्यु इयर। म चाहिँ पसलमा आइसकेको छु भर्खरै होइन। आज ह्याप्पी न्यु इयर हो, सबैलाई ह्याप्पी न्यु इयर। त मैले बिहानदेखि 100 चोटि भनिसकेँ होला, फेरि एकचोटि 101 चोटि। अनि हामी चाहिँ खानासाना खाएर सब गरेर हामी चाहिँ अब पसल आइसकेको छु। पसलमा पनि को को आएन, को को आएनन् है। हेर्नु पसिना, यस्तो गर्मी छ नि, मर्छ हो गर्मीले। म चाहिँ पसल आइसकेँ भर्खरै। तपाईँहरूले पनि खानासाना खाइसक्नु भयो होला। को को सबजना खानु मर्दै? को को खानु भएको थियो? ए ल, अब पसलमा आएँ, पसलमा के के हुन्छ तपाईँहरूलाई देखाउनु पर्छ है। पसिनाले हेर्नु न कस्तो ल्यात्त भएको मेरो पसिनाले। Happy new year, happy new year. बहिनी हो, चिन्छ होला नि। ह्याप्पी न्यु इयर बहिनी, ह्याप्पी न्यु इयर। सन्चै छौ? चिन्यौ मलाई? ल, अब खाना माथि जानुपर्ने हुन्छ है त। अहिले चाहिँ अलिअलि कस्टमरहरू छन् गाइजहरू, हेर्नु। कस्टमरहरू भएको बेलामा यसो चट्ट लाएर तपाईँहरूलाई फ्लेक्स है त, क्यामेरा राखेर म चाहिँ अहिले पट्याउँदैछु, फ्रेस गर्दैछु। अब फ्रेस गरेर घर जानुपर्ने हुन्छ। म चाहिँ कस्टमरहरू चाहिँ अलिअलि कता कता हेटौँडाबाट आएको कस्टमरहरू छन्, उनीहरूलाई चाहिँ देखाएर म चाहिँ पछाडि हेर्न सक्नुहुन्छ कस्टमरहरू। म चाहिँ अब यो देखाएर अनि अलिअलि त्यो मैले पनि बेचेँ आज गरेको, अलिअलि गरेर म पनि घर जानुपर्ने हुन्छ। ह्याप्पी न्यु इयर है त गाइसहरू, है त। पुरै मिलाएर बसन्ती हबी टक्क। एउटा मान्छे छ होइन, खालि रेट मात्र सोधिरहन्छ, लिने चाहिँ होइन, रेट मात्र सोधिरहेको छ क्या। झ्याउ मात्र लागिरहेको क्या, झ्याउ। हामी चाहिँ छिटो छिटो गरेर घर जान्छौँ भनेर गरिरहेको छौँ। अब खै साउले के गर्छ। ल गाइस, अहिले चाहिँ फेरि पसल बन्द सन्द गरेर हामी चाहिँ हिँडिसकेको छौँ होइन। पुरै तिनजना लखर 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 3:30 बजीतिर बन्द भयो पसल।
कुकुर जस्तै हिँड्दा छ होइन।
हाम्रो हाम्रो बुलेट चाहिँ फेरि हामीले डाँडा काँडातिरै छोडिसकेको थियौँ।
न्यु इयरमा कहाँ जाने?
अनि हिँडेर चट्ट जेब्रा क्रसिङमा अब चाहिँ हामी खाजा खान जान्छौँ होला। खाजा मतलब साउको घर खिर पकाएको अरे के। अनि मैले चाहिँ मम्मीलाई सोलिड प्र्याङ्क गरिदिएको कि म घर आउँदिनँ यताउता भनेर। हाम्रो मम्मी चाहिँ फेरि पुरै सिरियसली लिइसक्नु भएको रहेछ प्र्याङ्क। मैले चाहिँ प्र्याङ्क गरिदिएको आमा, don't serious, साउको घरमा खिर चाहिँ खान जान्ला हो। दिदीले खिर बनाउनु भएको रहेछ, खिरसिर खाएर जानुपर्ने हुन्छ। कोटाउनु न त। ल गाइस, म चाहिँ अब खाजासाजा खाएर जानुपर्ने हुन्छ है त। ल गाइस, अहिले चाहिँ हामी त्यहाँ साहुको घरबाट खाजासाजा खाएर अहिले चाहिँ हामी तिनजना हिँड्दैछौँ कि यहाँ तिनजना पुरै होइन। साइकल एकजनाको बिग्रियो आज फेरि 1 गते पसल नखुल्ने ठाउँमा पसल खुलेको छ नि त। अनि हामी चाहिँ घरबाट उताबाट हिँड्दै आएको थियौँ। हिँड्दै आएपछि अनि अहिले त्यहाँ फोटो सुटिङ हुँदै थियो। फोटो सुटिङ भइसकेपछि हामी तिनजना चाहिँ पुरै लफङ्गा पारमा रातो पुलमा फेरि रातो टिका निधारमा टलक्क टल्कियो छातीभित्र मायाको आगो सल्की। मान्छेहरूले चाहिँ हेर्दैछन् पुरै। हेलो सबजना चाहिँ हामीलाई हेर्दै गइरहेको को रहेछ तिनजना थ्री इडियट जस्तो फिल्महरू जस्तै। यही हो क्या बिहान प्रदीप दाले भनेको जगदम्बा भनेको
यो होइन,
यही हो, यही हो।
यही हो,
आगो लाउने भने
होइन ल हाँसै फेरि बेग्लै छ।
बिचरा भर्खरै उयो के अरे त्यो ओनर पक्रे
बिचारे त्यस्तो भन्नु न, बिचार जगदम्बा लसमा गइरहेको छ।
जगदम्बा
होइन के
यो चाहिँ हाम्रो फेरि फ्यान्टास्टिक हिँड्दाखेरि कोल्ड ड्रिङ्क।
फ्यान्टास्टिक
हामीलाई चाहिँ अब फेरि हिँड्दा हिँड्दा थकित महसुस भएर भयो भने एनर्जी ड्रिङ्क एक्सट्रिम या हामी चाहिँ त्यो लिएर हिँड्दैछौँ। अनि आनन्दको अनि आनन्दले हामी चाहिँ भ्यू हेर्दै, शानदार भ्यू हेर्दै, सबले मलाई हेर्दै मैले चाहिँ भ्यू हेर्दै म चाहिँ हिँड्दैछु।
भाइले एक्सट्रिम खानु छ, हामीले
अब रमाइलो गर्नुपर्छ। अब घरमा पनि हामीलाई चाहिँ घरमा फेरि कुर्दैछन् कि घरमा खाना खानलाई घरमा कुर्दैछन्। अनि घरमा कुर्छु नानीले मलाई कस्तो गरी हेरेको तर मैले हेरिनँ। अनि त्यहाँबाट खाना खाना घरमा कुरिरहेको छन्। कुरिसकेर
के भने
मैले हेर्न
आन्टी भने के भने
त्यो नानीले
मैले अर्कै सुने,
मैले भने नि त्यही हो। अनि त्यहाँबाट घरमा चाहिँ कुरिरहेको छन्। अब हामी चाहिँ घरमा गएर खानासाना खानुपर्ने हुन्छ। मामाहरूले पनि कुरिरहेको छन्। अनि शानदार भ्यूमा लिएर अझ बजिनी हुँदै हामी चाहिँ फेरि एक्सट्रिम खाँदै फेरि बजिनी हुँदै जानुपर्छ कि हामी चाहिँ पुरै यताबाट जिपुरबाट नगएर बजिनी हुँदै जाने भनेर हामी चाहिँ सोचिरहेको छौँ। अनि मान्छेहरू चाहिँ पुरै एक्सट्रिमको यो सब एक्सट्रिमको नतिजा हो कि यो सब अनि सब यसकै नतिजा हो कि यो खाएपछि बल धेरै हुन्छ, रगत उम्लिन्छ, उम्लेपछि त काम गर्न सुरु भइहाल्छ। के गर्नु ल, हामी नि घर गइरहेको छौँ। तपाईँहरूको पनि न्यु इयर कस्तो गरी बित्यो? हाम्रो त बिहानदेखि मात्रै 100चोटि न्यु इयर न्यु इयर भन्दै हिँडिरहेको छु। मेरो नि बब्बाल गरी बित्दैछ। तपाईँहरू पनि कस्तो भयो कमेन्टमा लेखिदिनु होला है।
मेरो बबाल बित्दै भाइ कसम।
र गाइज अहिले चाहिँ हामी घरमा खानासाना खाएर म चाहिँ घर आइसकेको छु। अब चाहिँ म सुत्नुपर्ने हुन्छ है। अनि आजको दिन पनि यस्तै गयो, रमाइलो गऱ्यो, बित्यो, अनि यस्तै गरी बितायो। म चाहिँ अब सुत्नुपर्ने हुन्छ। एडिट गर्न पनि 1-1.5 घन्टा लाग्छ। म चाहिँ अनि भ्लग स्लग एडिट गरेर म चाहिँ सुत्नुपर्ने हुन्छ। अनि आजको भ्लग चाहिँ यस्तै भयो। मन परेमा like, subscribe, comment, share, bell icon, share icon सब थिचिदिनु होला। यति भन्दै म आज बिदा लिन चाहन्छु। तपाईँहरूको कमेन्ट, तपाईँहरूको न्यु इयर कसरी बित्यो कमेन्टमा लेखिदिनु होला। मेरो चाहिँ रमाइलो गरी भयो। सबैले मलाई सब्सक्राइब गरिदिनु होला, माया देखाइदिनु होला है। बिस्तारै बिस्तारै ग्रो हुँदै गइरहेको छु म पनि। अनि तपाईँहरूले कन्फिडेन्ट अलि हाई गरिदिनु होला, म पनि अझ मेरो कन्फिडेन्ट आउँछ। यति भन्दै म आज बिदा लिन चाहन्छु। हस्त धन्यवाद। जय नेपाल।